नमस्कार साथीहरु, आजको भिडियोमा अनलाइन अर्निङ वेबसाइटको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ, त्यो पनि तपाईहरुले आफ्नै मोबाइल प्रयोग गरेर केही टाइम प्रयोग गरेर चाहिँ तपाईहरुले अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ भने यस भिडियो हेरिसकेपछि तपाईहरुले सजिलैसँग अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ र अनलाइनबाट अर्निङ गरेको पैसा तपाईहरुले आफ्नो इसेवा खल्ती अकाउन्टमा पनि तपाईहरुले विथड्र लिन सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाईहरुले सबैभन्दा पहिले चाहिँ तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरु। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले वेबसाइट लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिंकमा एकपटक ट्याप गर्नु होला साथीहरु। त्यो लिंकमा एकपटक ट्याप गर्नुभयो भने तपाईहरुको डिभाइसमा यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरु। र तपाईहरुले यहाँनिर राइट साइडको माथिपट्टि तपाईहरुले यहाँनिर तीनवटा तेर्सो ढर्का देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यो रजिस्टरको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले यहाँनिर फर्स्टमा चाहिँ इमेल एड्रेस राख्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसपछि तपाईहरुले पासवर्ड, त्यसपछि तपाईहरुले चाहिँ कन्फर्म पासवर्डको अप्सन देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ आफूले प्रयोग गरिरहेको एउटा इमेल एड्रेस राख्नु होला साथीहरु। त्यसपछि तपाईहरुले सेकेन्डमा पासवर्ड राख्नु होला तपाईहरुले, र तपाईहरुले थर्डमा पनि तपाईहरुले त्यही सेम पासवर्ड चाहिँ राख्नु पर्ने हुन्छ साथीहरु। यहाँनिर राख्नु होला तपाईहरुले। साथीहरु, तपाईहरुले फर्स्टमा इमेल एड्रेस, त्यसपछि तपाईहरुले पासवर्ड र तपाईहरुले कन्फर्म पासवर्ड राखिसकेपछि तपाईहरुले यहाँनिर I agree to देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टिक लगाउनु होला। यसमा टिक लगाइसकेपछि तपाईहरुले यहाँनिर यो रजिस्टरको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ एकपटक ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ इमेल भेरिफाई लिङ्क सेन्ड भनेको छ नि। अब चाहिँ तपाईहरुले जुन इमेल एड्रेस राख्नु भएको छ नि त्यो इमेललाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईहरु इमेल एड्रेसमा जानु होला, तपाईहरु इमेललाई चाहिँ ओपन गर्नु होला। यसरी इमेललाई ओपन गरिसकेपछि तपाईहरुले भर्खरै आएको इमेल फर्स्टमा देख्न सक्नुहुन्छ, यहाँनिर सपोर्ट देख्न सक्नुहुन्छ फर्स्टमा र भेरिफाई your इमेलको अप्सन देख्न सक्नुहुन्छ नि। यो इमेललाई चाहिँ तपाईहरुले यसरी ओपन गरिदिनु होला। यसरी ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि भेरिफाई your email एड्रेसको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ एकपटक फेरि ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुको। अब चाहिँ तपाईहरुले यहाँनिर जुन तपाईहरुले इमेल एड्रेस दिनुभएको थियो नि रजिस्टर गर्, त्यो इमेल एड्रेस यसमा राख्नु होला। त्यसपछि तपाईहरुले तलतिर चाहिँ तपाईहरुले जुन पासवर्ड राख्नु भएको थियो नि तपाईहरुले त्यो पासवर्ड चाहिँ राख्नु पर्ने हुन्छ। तपाईहरुले त्यो रजिस्टर गर्दाखेरि राखेको इमेल एड्रेस र पासवर्ड चाहिँ राख्नु होला साथीहरु। साथीहरु, तपाईहरुले इमेल एड्रेस र पासवर्ड राखिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर यो लगइनको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गरेर तपाईहरुले आफ्नो नेम लेख्न सक्नुहुन्छ। तपाईहरुले अब के नेम राख्ने साथीहरु, तपाईहरुले यहाँनिर चाहिँ आफ्नो नेम लेख्नु होला। जस्तै कि म आफ्नो नेम लेख्न गइरहेको छु। यसरी नेम लेखिसकेपछि तलपट्टि तपाईहरुले यहाँनिर एउटा फोटो चाहिँ सेलेक्ट गर्नु, तपाईहरुले कुनै पनि एउटा फोटो चाहिँ सेलेक्ट गर्नु होला। यसरी फोटो सेलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर यो सेभको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यो सेभको अप्सनमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस ओपन हुन्छ। यहाँनिर तपाईहरुको ड्यासबोर्ड ओपन हुन्छ। अब चाहिँ तपाईहरुले यहाँबाट विभिन्न सर्वेहरू कम्प्लिट गरेर तपाईहरुले विभिन्न कुराहरू गरेर चाहिँ यहाँनिरबाट चाहिँ तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। म तपाईहरुलाई सम्पूर्ण कुरा सिकाउँछु, भिडियोलाई चाहिँ एकदमै स्किप नगरी हेर्नु होला साथीहरु। र अब चाहिँ तपाईहरुले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ चुज क्याटेगोरीको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा एकपटक ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न क्याटेगोरीहरू देख्न सक्नुहुन्छ, क्रिप्टो देख्न सक्नुहुन्छ, गेम, सर्वे, क्विज देख्न सक्नुहुन्छ र अलमा पनि तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईहरुले कस्तो खालको टास्कहरू चाहिँ कम्प्लिट गर्न चाहनुहुन्छ त्यो पनि तपाईहरुले सेलेक्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ यो अलमा सेलेक्ट गरेर देखाएँ। साथीहरु, तपाईहरुले अलमा सेलेक्ट गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ नि। तपाईहरुले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ नि, यहाँनिर 9850 कोइन देख्न सक्नुहुन्छ। यो कोइन चाहिँ प्राप्त गर्नको लागि चाहिँ तपाईहरुले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि फर्स्ट टाइम युजर भनेको छ र तपाईहरुले यहाँनिर चाहिँ यो गेम चाहिँ डाउनलोड गरेर खेल्नु पर्ने हुन्छ साथीहरु। तपाईहरुले यसमा चाहिँ कोइनहरू जम्मा गर्नको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ 500 लेभल चाहिँ तपाईहरुले क्रस गर्नुपर्ने हुन्छ तपाईहरुले 15 दिनभित्रमा है साथीहरु। यति गरिसकेपछि चाहिँ तपाईहरुले त्यहाँनिर चाहिँ तपाईहरुले त्यो कोइन चाहिँ जम्मा गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर सम्पूर्ण धेरै छ साथीहरु, तपाईहरुले यहाँनिर धेरै कुराहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर अरू अरू पनि छ साथीहरु, तपाईहरुले यहाँ विभिन्न देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर धेरै कोइनको थोरै कोइनको पनि छ। तपाईहरुले सम्पूर्ण यहाँनिर चाहिँ गेमहरू चाहिँ डाउनलोड गरेर खेल्नुपर्ने हुन्छ। तपाईहरुले कुनै पनि एउटामा चाहिँ यसरी सेलेक्ट गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ यस्तो खालको अप्सन देखाउँछ र तपाईहरुले यहाँनिर यो स्टार्टमा क्लिक गर्नुभयो भने तपाईहरुको डाइरेक्ट गुगल प्ले स्टोरतिर चाहिँ यो तपाईहरुको रिडाइरेक्ट हुन्छ साथीहरु। त्यसपछि तपाईहरुले त्यो गेमलाई चाहिँ डाउनलोड गरेर खेलेर चाहिँ तपाईहरुले लेभल क्रस गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर कोइनहरू चाहिँ जम्मा गर्ने हो साथीहरू। तपाईँहरूले यसरी कोइन जम्मा गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूले यहाँनिर धेरै छ साथीहरू, तपाईँहरूले अनलिमिटेड रूपमा यो अनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर तलपट्टि जति सार्दै जानुहुन्छ नि तपाईँहरूले कुनै धेरै कोइनको छ, कुनै थोरै कोइनको छ, तपाईँहरूले अब त्यो गेमहरू चाहिँ खेल्नु पर्ने हुन्छ। तपाईँहरूले यहाँनिर यो 1300 कोइनको छ, यहाँनिर 1050 कोइनको छ। तपाईँहरूले अब कुन गेम चाहिँ खेल्न मन लाग्छ, तपाईँहरूलाई कुन गेममा चाहिँ इन्ट्रेस्ट छ, तपाईँहरूले त्यो गेमहरू चाहिँ डाउनलोड गरेर खेलेर चाहिँ तपाईँहरूले यहाँनिर कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँनिर यो रिवार्डको अप्सनमा ट्याप गर्नुभयो भने तपाईँहरूले यहाँनिर यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ भने तपाईँहरूले यहाँनिर चाहिँ कोइन चाहिँ कलेक्ट गरिसकेपछि चाहिँ यहाँनिर यो अप्सनहरू चाहिँ ओपन हुन्छ। तपाईँहरूले यहाँनिर रिवार्डहरू चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँनिर चाहिँ ल्याडर बोर्डको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुभयो भने यहाँनिरबाट पनि तपाईँहरूले विभिन्न प्राइजहरू चाहिँ तपाईँहरूले यहाँनिर कलेक्ट गर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है त। र अब चाहिँ तपाईँहरूले यहाँनिर यो अर्को यो क्यास आउटको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँनिर यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईँहरूले यहाँनिरबाट चाहिँ तपाईँहरूले चाहिँ आफूले कमाएको पैसा चाहिँ विथड्र लिन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ नि, लाइट कोइन देख्न सक्नुहुन्छ, बेट कोइन देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर यी कुराहरूमा चाहिँ तपाईँहरूले यहाँनिरबाट चाहिँ तपाईँहरूले विथड्र लिने, विथड्र लिइसकेपछि चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ तपाईँहरूले ई सेवा खल्तीमा चाहिँ लिन सक्नुहुन्छ। तपाईँहरूले कसरी लिने भनेर चाहिँ तपाईँहरूले युट्युबमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूले यहाँनिर सेयर पनि गर्न सक्नुहुन्छ साथीहरू। सेयर गर्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर माथिपट्टि यो तीनवटा तेर्सो लाइन देख्न सक्नुहुन्छ नि, तपाईँहरूले यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूको यहाँनिर चाहिँ आफ्नो नेम सहितको तपाईँहरूले देख्न सक्नुहुन्छ भने अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि एफिलिएटको अप्सन देख्न सक्नुहुन्छ नि, तपाईँले यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईँहरूको यहाँनिर तपाईँहरूको रेफर फ्रेन्ड भन्ने देख्न सक्नुहुन्छ नि, तपाईँले यहाँनिर चाहिँ यो लिङ्क चाहिँ कपी गर्न सक्नुहुन्छ र यो लिङ्क मार्फत तपाईँहरूको फ्रेन्डहरूले चाहिँ यसमा चाहिँ काम गर्नुभयो भने तपाईँहरूले चाहिँ 5% चाहिँ यसमा चाहिँ तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ है। साथीहरू मार्फत तपाईँहरूले लिङ्क मार्फत चाहिँ तपाईँहरूले यहाँनिर 5% चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र लिङ्क कपी गर्नको लागि यहाँनिर यो कपीको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नुभयो भने तपाईँहरूको लिङ्क चाहिँ यसरी कपी हुन्छ साथीहरू, तपाईँहरूले यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँहरूले बुझ्नुभयो होला साथीहरू, तपाईँहरूले यहाँनिर यसमा हामीहरूले कसरी अर्निङ गर्ने भन्ने कुरा म तपाईँहरूलाई सम्पूर्ण कुराहरू बताइसकेको छु। तपाईँहरूले यहाँनिर विभिन्न टास्कहरू छ, तपाईँहरूले विभिन्न गेमहरू छ, तपाईँहरूले यहाँनिर अब कुनलाई कसरी खेल्ने भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझ्न सक्नुहुन्छ। तपाईँहरूले यसमा चाहिँ एकपटक ट्याप गरिसकेपछि देखाउँछ साथीहरू तपाईँहरूको यहाँनिर, जस्तै कि यसरी ट्याप गर्नु भने तपाईँकोहरूको यहाँनिर देखाउँछ यसरी हामीहरू यहाँनिर कसरी गर्ने भन्ने कुरा। र गर्नको लागि चाहिँ तपाईँहरूले यहाँनिर यो स्टार्टमा ट्याप गर्दा बित्तिकै तपाईँहरूको एप्स चाहिँ डाउनलोड हुन थाल्छ र डाउनलोड भइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ गेम खेल्ने हो साथीहरू। गेम खेलिसकेपछि तपाईँले यो वेबसाइटमा चाहिँ तपाईँहरूले यसरी अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरिसकेपछि तपाईँहरूले क्यास आउटमा गएर तपाईँहरूले विथड्र लिन सक्नुहुन्छ र तपाईँहरूले यसरी सजिलैसँग यो अर्निङ वेबसाइटबाट तपाईँहरूले एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। त्यो साथीहरू तपाईँले अवश्य पनि बुझ्नुभयो होला तपाईँहरूलाई यसमा हामीले कसरी काम गर्ने र काम गरिसकेपछि हामीले कसरी अर्निङ गर्ने भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। यदि तपाईँहरूले कुनै कुरा बुझ्नु भएन भने कमेन्ट मार्फत पनि राख्न सक्नुहुन्छ। र तपाईँले यो वेबसाइट चाहिँ एकदमै जेन्युन छ साथीहरू, तपाईँले यसमा काम गर्नुभयो भने 100% चाहिँ तपाईँहरूले यसमा चाहिँ तपाईँले विथड्र लिन सक्नुहुन्छ। तपाईँहरूले बुझ्नुभयो होला। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye.